बहिनी एकदम अप्ठ्यारोमा छिन्। बहिनीको त्यो बोलीले यति अप्ठ्यारोमा छिन् कि बहिनीले चाहेर नि बहिनीले यस्तो भनेकी छन्, मलाई कस्तो नमजा लाग्यो, मैले किन सोधेँ होला जस्तो लाग्यो कि के भनिन् भने बहिनीले मेरो मम्मीको मर्नेको, मेरो मम्मीको कसम मेरो दाई, तपाईँको नाम मैले तल पार्न दिन्न, म एकदमै ठुलो बाध्यतामा थिएँ र मैले हजुरको नाम लिन सकिनँ। एकदम मजाले बुझ्नुहोस्, केही कथा छ, एकदम राम्रो कथा छ होइन, कथा लेख्ने मान्छेहरू छन्, मैले चाहिँ त्यसरी बुझेछु। एउटा मरे अर्को जातले किन छुन्न, एउटा मरे अर्को जातले किन छुन्न, यस्तो चलन रहिरहन हुन्न, मिलाउ हातमा हात। यो पार्टी नि होइन त्यो पार्टी नि होइन, हामी सबै नेपाली, नेपाल जिन्दाबाद।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई लेकबेसी खबर मार्फत हेरिरहनु भएको छ र आवाजमा म प्रमोद भट्ट उपस्थित भएको छु। आज को हुनुहुन्छ तपाईँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ र फिल्ममा पनि देखिरहनु भएको छ। आज हामीसँग गायक सन्तोष बगर मगर हुनुहुन्छ। उहाँसँग हामी केही समय अगाडि पनि जोडिएका थियौँ र आज पनि उहाँसँग हामी जोडिएका छौँ र खास गरी उहाँको अहिले एउटा नयाँ गीत बजारमा आएको छ, त्यो गीतको विषयमा पनि हामी केन्द्रित हुनेछौँ र त्यो गीतमा पछिल्लो समय भाइरल बनेकी बिमला परियारको आवाज रहेको छ भने हाम्रो सन्तोष सरको पनि आवाज रहेको छ। त्यसै गरी श्याम राणा, त्यसै गरी सुनिता बागदास लगायतका साथीहरूको त्यसमा आवाज रहेको छ। यो गीतको विषयमा पनि हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। यहाँहरू हामीसँगै रहनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु र अब भने म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सन्तोष सर।
यहाँलाई धन्यवाद। र यति बेला यो प्रस्तुति हेरिरहनुभएका समस्त समादरणीय दर्शक महानुभावहरूप्रति म गीत गाउने केटो सन्तोष बगर मगरको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु।
के छ हालखबर, केमा व्यस्त हुनुहुन्छ आजकल?
म व्यस्त त खासै त्यस्तो केही नै छैन, कालको पर्खाइ जीवन बाँचेको बहानामा कालको पर्खाइ भइरहेछ। खासै त्यस्तो विचित्रै भन्नै पर्ने भन्दा एकदम मजा लाग्ने खालको त्यस्तो चाहिँ केही छैन।
तपाईँ एकदमै साहित्यिक कुराहरू नै बढी त्यो बोल्दाखेरि त्यसलाई घुसाउनुहुन्छ कि होइन? अहिले पनि अब तपाईँले त्यस्तै किसिमको यो कुरा गर्नुभयो। खास वास्तवमा तपाईँले भन्नुभएको कुरा हो पनि होइन, तर कहिलेकाहीँ सुन्दाखेरि अलिक नमिठो पनि लाग्न सक्छ फेरि कतिपयलाई होइन, तर वास्तवमा वास्तविकता फेरि त्यही हो क्या हुन चाहिँ।
होइन,
तर एकदमै तपाईँ त्यो शब्दहरू बोल्दै गर्दाखेरि धेरै त्यहाँ साहित्य जोडेर चाहिँ बोल्नुहुन्छ कि।
एकदम मेरो एउटा गजलै छ, मलाई त फेरि भनिरहँदा ठ्याक्कै एउटा गजल पनि याद आयो। यो के गरिरहेछस् भन्ने क्रममा मैले प्राय इन्टरभ्यूहरूमा भनिरहने गर्छु, यहाँ पनि भनिदिनु मन लाग्यो एक शेर। मसान घाटको दाउराको त्यो खाल पर्खँदैछु, के गर्छु र म त हजुर काल पर्खँदैछु, बेवारिसे लास भाछु मिल्केको छु किनारामा, बेवारिसे लास भाछु मिल्केको छु किनारामा, हुत्याएर बगाइ लाने छाल पर्खँदैछु, के भन्छु र म त हजुर काल पर्खँदैछु।
वाह वाह वाह, निकै मिठो एकदमै। अब अलिकति गीतको कुरा गरौँ है।
हजुर
तपाईँसँग हामीले धेरैवटा नै अन्तर्वार्ता गरिसकेका छौँ होइन।
हजुर,
जब बिमला परियार बहिनीसँग तपाईँको भेट भयो, त्यस पछाडि बिमला बहिनीलाई बिमलालाई काठमाडौँ तपाईँले लिएर आइसके पछाडि सुरुमा चाहिँ सबैभन्दा पहिला त्यो अन्तर्वार्ता मैले नै लिएको थिएँ होइन, हामीले नै त्यो अन्तर्वार्ता पब्लिस गऱ्यौँ।
एकदमै पहिलो ल्याइसके पछाडि सबैभन्दा पहिलो मिडिया एकदम एकदम
कसरी सम्झिनुहुन्छ त्यो दिनहरूलाई?
मैले एकदमै
आज बिमला अब चर्चाको शिखरमा छिन् होइन।
शिखरमा छिन् होइन। हामीले तपाईँ हामी मिलेरै सँगै सँगै यात्रा थालेका हौँ होइन, त्यो बहिनीको लागि अथवा त्यो एउटा कामको जुन हाम्रो एउटा उद्देश्य थियो त्यो कामको यात्रा हामी सँगै थालेका हौँ र जुन लगभग हामी धेरै थोरै रूपमा सफल पनि भइरहेको अवस्था हो होइन। यहाँहरूको साथ सहयोग मैले कसरी सम्झिन र कसरी गुण तिर्न सकौँला र तैपनि सक्दा नसक्दै पनि मैले आभार स्वरूप मेरो माया उमारा, हाम्रो यो माया उमाराको सङ्गीतको यो कोसेलीको अन्तिममा मैले सरहरूलाई कतिजनालाई यो मिडियाहरूलाई सम्झिने कोसिस गरेको छु त्यसमा होइन।
गुण तिर्ने एउटा कोसिस, त्यसरी गर्ने एउटा कोसिस गरेको छु। अब यहाँहरूलाई कसरी सम्झिन्छु, सम्झिने कुरा त बडो गाह्रो कुरा हो। म सम्झिने पर्दै पर्दैन, हजुरहरू एकदमै यहाँ हुनुहुन्छ होइन, यहाँ भएका मान्छेहरूलाई सम्झिनु पर्छ भन्ने कुरा हुँदै हुँदैन, घरभित्रको मान्छेलाई निम्तो भन्न पर्दैन भने जस्तै त्यस्तै यथार्थ यस्तै छ। मैले खासै सम्झिरहन पर्दैन।
तपाईँले बिमलालाई काठमाडौँ बोलाउनु भयो होइन, एउटा गीत पनि रेकर्ड गराइदिनु भयो।
हजुर
त्यो गीत त अलिकति केही समय त लाग्यो आउनको लागि, भिजुअल भएर आउनको लागि होइन।
हजुर
तैपनि बिमला त्यो गीत गर्दासम्म खास बिमलाको चर्चा परिचर्चा यसरी बढिसकेको अवस्था थिएन क्या। त्यो बेलामा तपाईँले बिमलालाई गीत गाउन दिनुभएको थियो र पछि बिमलाको चर्चा बढ्यो, उनी फेरि दोस्रोचोटि काठमाडौँ आइन्, त्यो इन्टरभ्यूले पनि धेरै काम गर्यो होइन।
एकदमै।
पछि फेरि अन्य मिडियाहरूले पनि फलो गरे, बिमला इन्डोनेसियामा पनि पुगिन् होइन। र त्यहाँ धेरैले भने, कमेन्टमा पनि कतिले लेखे, बिमलाले सन्तोष बगरलाई चाहिँ किन सम्झिनन् होला, किन भन्दा काठमाडौँ लिएर आउने ऊ भाइरल नहुँदै पनि गीत गाउन दिने त सन्तोष बगर हो भन्ने कुरा कतिपयले गर्नुभयो। कतिपयले चाहिँ सन्तोष बगरले चाहिँ बिमलाको नाम बेचेर आफू पनि हाइलाइटमा आउन चाहेको थियो, बिमलाले पछि अब खासै रेस्पोन्स दिन भन्ने कुराहरू पनि कतिले गरे होइन। यसलाई कसरी लिनु भएको छ?
यसलाई मैले कसरी लिन्छु भने हामी आफ्नो बल बुद्धि विवेकले जो जतिले जे जे बुझ्नुहुन्छ जे भनिन्छ त्यही नै बोल्ने हो है। एउटा कुरा मलाई यसरी भन्न मन लाग्छ, जस्तै आफ्नो आफ्नो बुझाइ पनि हो। कतिपयले त्यो एउटा मात्रै इन्टरभ्यू हेर्नुहुन्छ होइन, यथार्थ कुरा थाहा हुन्न, आधा आधा यतिकति त्यो थम्बेलको भरमै कमेन्ट गरिदिनुहुन्छ। कमेन्ट गर्न पाइयो होइन, अब बोल्ने अधिकार छ सबैलाई। मलाई त्यस्तो खासै नराम्रो केही लाग्दैन। यथार्थ कुरा तपाईँलाई थाहा छ है, मलाई थाहा छ, मेरो बिमला बहिनीलाई थाहा छ। बिमला बहिनीलाई गीत रेकर्ड गराइदिइसके पछाडि यसै फर्काउन भन्दा एउटा दुइटा इन्टरभ्यूमा सुनाइदिउँ न यहाँको बहिनीको आवाज भनेर सबैभन्दा पहिला मिडियाहरू बोलाएर आउने मिडियाहरू तपाईँहरू नै हुनुहुन्छ होइन। त्यसपछि ती इन्टरभ्यूहरूले गर्दाखेरि बहिनी आज अलिकति भए पनि चर्चाको शिखरमा छिन्, एकदमै खुसीको कुरा हो। मलाई त्यस्तो गुनासो अब कसरी गर्ने भन्ने कुरा सम्झिरहँदा चाहिँ मलाई गुनासो त अब लाग्न पर्ने ठाउँ चाहिँ छ, तर गुनासो चाहिँ मैले मान्दिनँ। मन खिन्न होला तर गुनासो मान्दिनँ। म आफ्नै बाबुआमा जन्म दिने बाबुआमा बित्दा त म एकदमै दिल खोलेर दुःख पोखाएर रुन नपाएको अभागी मान्छे। अब कता न कताको गुल्मीतिरको मान्छेसँग मभन्दा होइन 10-12 वर्ष कान्छी मान्छेसँग गुनासो के गर्नु, मलाई कुनै गुनासो छैन। हामीले कोसिस गरेका थियौँ बहिनीलाई त्यो माथिल्लो स्थानमा पुर्याइदिन सकियो भने चाहिँ हुन्छ है भन्ने कुरा थियो, त्यो हुँदैछ। अब बहिनीले चाहिँ कहिले कहिले चाहिँ लाग्छ है, बहिनीले धर्म चाहिँ छोड्न नहुने थियो अथवा छोडेकी होइनन् बहिनी। फेरि अनि पछिल्लो क्रममा बहिनीसँग कुराहरू गरिरहँदाखेरि बहिनी अप्ठ्यारोमा परेको कुरा पनि बहिनीले प्रस्तुत गरिरहँदाखेरि मलाई अहिले चाहिँ कति पनि गुनासो लाग्दैन, दुखेसो पनि लाग्दैन। गुनासो त मलाई पहिला पनि लाग्थेन।
भनेपछि बिमला तपाईँसँग सम्पर्कमा त छिन्,
एकदम एकदम सम्पर्कमा छिन्। मैले एक दिन साह्रै तपाईँहरू जस्तै सरहरूले बिमलाले त तपाईँलाई नामै लिन्न नि त, नामै लिन्न नि त भनेर फोन गरिरहनु भए पछाडि अनि
किन भन्दा कति अब सञ्चारकर्मीहरूलाई पनि थाहा छ क्या, काठमाडौँ लिएर आइसके पछाडि धेरै लगभग लगभग 15-20वटा जति मिडियामा त बिमलाको इन्टरभ्यू पहिल्यै गइसकेको थियो होइन।
एकदम एकदम धेरैजनालाई थाहा छ, धेरै मिडियालाई थाहा छ, मिडियालाई एकदमै पहिल्यै
होला भ्युजको आधारमा कसैको गयो होला, कसैको कम गयो होला, त्यो अर्को पाटोको कुरा छ। तैपनि त्यति इन्टरभ्यूहरूसँग त साक्षात्कार पहिल्यै भइसकेको थियो नि त बिमलाको।
एकदमै एकदमै ती सबै कुराहरू जान्ने सरहरूले चाहिँ होइन, अब यस्तो गर्ने त यो मान्छे हो, यसले अहिले आएर यो भनी कुरो के हो त बुझाउन त भन्ने हिसाबले नि फोन गरिरहनुहुन्छ कि। मलाई पनि खिन्न लगाएर बहिनीसँग कुराकानी के हो त नि भन्ने हिसाबमा बहिनीसित कुरा गर्दा बहिनीले यस्तो माया लाग्ने गरेर माफी मागेछन् मसँग होइन। मसँग सबै कुराहरू डाटा छ मसँग होइन।
मलाई त कस्तो माया लाग्यो, यसै पनि माया पहिल्यैबाट लाग्ने बहिनी, एउटा अबोध नारी अथवा अबोध बालिका होइन। अब मान्छेलाई कसरी भन्नु, मैले के भन्न खोजेँ भन्ने कुरा अलिअलि हिन्स मात्रै भने मैले बुझ्नु होला। बहिनी एकदम अप्ठ्यारोमा छिन्। बहिनीको त्यो बोलीले यति अप्ठ्यारोमा छिन् कि बहिनीले चाहेर नि बहिनीले यस्तो भनेकी छन्, मलाई कस्तो नमजा लाग्यो, मैले किन सोधेँ होला जस्तो लाग्यो कि के भनिन् भने बहिनीले, मेरो मम्मीको मर्नेको, मेरो मम्मीको कसम मेरो दाई, तपाईँको नाम मैले तल पार्न दिन्न, म एकदमै ठुलो बाध्यतामा थिएँ र मैले हजुरको नाम लिन सकिनँ, मैले चाहे चाहे मैले जानी जानी गल्ती गरेको, म माफी माग्ने लायकको त छुइनँ, तर पनि मलाई प्लिज मलाई माफ गरिदिनु दाई भनेर भन्दा म कस्तो नमजा, मैले किन सोधेँ होला झैँ लागेको थियो कि। त्यो म्यासेज यसो हेर्छु मैले बेला बेलामा, त्यस्तो अवस्था पनि कसरी किन सिर्जना गराइदियो होला मान्छेले झैँ लाग्छ। खै अब मान्छेहरू त्यही भन्छु मैले चाहिँ बहिनीलाई, सबै होइन, सबैले खुवाउने मानिसहरूले सबैले अघाउँछ भनेर मात्रै खुवाउँदैनन्, सबै अब के भन्ने के भन्ने जस्तो लाग्छ। त्यो बहिनीको त्यो कुराहरू सुन्दा के भन्ने के भन्ने जस्तो लाग्छ, माया लाएर आउँछ, मायामाथि झन् माया लाएर आउँछ।
त्यही त, अब पहिलो गीतको सुटिङमा पनि खास अब हामीले त्यो पहिलो गीतको सुटिङको भिडियो पनि होइन लेखपछि खबर मार्फत नै त्यो पब्लिस भएको छ। त्यसमा पनि खास विमलालाई सुटिङमा पनि देखिएन। त्यस पछाडि गएर अब सुटिङमा नदेखिसके पछाडि त भिडियोमा हुने कुरै भएन होइन।
हुने कुरै भएन।
भिडियोमा पनि अब विमलाको चाहिँ त्यहाँ छैन, भोकल मात्र छ होइन।
त्यो बेलामा बहिनी
यो चाहिँ खास के किन त्यहाँनिर किन तपाईँले खास विमलालाई सम्पर्क गर्नु भएन कि अथवा सम्पर्क गरेर पनि विमला नआए कि के हो खास विषय?
एकदम एकदम हामीले दसैँभन्दा अगाडिबाट थालेको कामलाई बहिनीको पढाइको कारणले गरेर तिहार पछाडिबाट बहिनीलाई लिएर आवाज हाल्न पर्खिने मान्छेले होइन, भिडियोमा देखाउन त बहिनी बरु देखिन चाहन्थिन् कि चाहन्थिनन्, थाहा थियो कि थिएन देखिन पर्छ भन्ने, तर हामीलाई चाहिँ देखाउन पर्छ भन्ने हामीलाई थाहा छ नि त। अहिले त जसले गायो अब उसैको अनुहार नआउँदा चाहिँ उस गाएको मान्छे होइन है भन्ने जस्तो हुन्छ भनेर हामीलाई यति इच्छुक थियो, यति रहर थियो, हामीले भनेका हौँ, बोलाएका हौँ, बहिनीले हुन्छ दाइ म आउँछु भनेर नि भन्नुभएको हो। अनि ठ्याक्क हिँड्ने दिन चाहिँ आउनु भएन, फोन लागेन त्यो दिन। त्यसपछि यहाँबाट साथीहरू लिएर जानेहरूले फोन लाग्दै नलागेपछि अब उतातिर त्यत्रो तालमेल मिल भइसकेछ, तामझाम भइसकेछ सुटिङमा गाउँमा होइन, सबै कुराहरू सेट भइसकेको, अब बिमला बहिनीको कारणले गर्दा रोक्न पनि नमिल्ने कथा त्यस्तो भएर देखाउन सकेनौँ हामी।
त्यही त, अब त्यहाँ विमलाको भोकल त अडियोमा त्यसमा भोकल त यसै भइहाल्यो होइन।
हजुर,
विमलाको गीत पनि हो कि होइन भन्ने पनि कति दर्शकहरूलाई चाहिँ त्यो पनि परेको छ कि भन्ने चाहिँ मैले महसुस गरेको छु कि होइन। अब तपाईँहरूले विमलाको पहिलो गीत भनेर त त्यो पब्लिस गर्नुभएको छ Amrit Sapkota official YouTube channel मार्फत यो तपाईँको भिडियो आएको छ होइन। तर कतिले चाहिँ विमलाको गीत नै होइन कि अब विमला अहिले अलिकति पछिल्लो समय चर्चा भएर विमलाको नाम पो राखिदियो कि भनेर पनि कतिले सोच्नु भयो होला कि।
सोच्न फेरि पाइयो कि होइन, अघि मैले भने नि त, सोच्न जसरी पनि पाइयो, सोच्न स्वतन्त्र सबैलाई छुट छ। अब बिमलाको आवाज सुनिरहनुभएका साँच्चीकै बिमलाको फ्यानले चाहिँ त्यो आवाज सुन्ने बित्तिकै पत्ता लगाउनुहुन्छ हो बिमलाकै हो भन्ने हुनुभयो होइन। अब कोही सुतेकोलाई उठाउन सकिन्छ, सुते जस्तोको लागि उठाउन सकिन्न भने जस्तै निहुँ खोज्नको लागि मनसायले बोल्नेहरूलाई त हामीले के भन्न सक्छौँ र। त्यसमा अब बिमलाकै हो भन्ने एउटा अकबरी सुनलाई कसी लाउन पर्दैन भने जस्तो, तैपनि हामीले अलिकति केही त हिंस त राख्न पर्छ है भनेर हामीले त्यो सुरुको जुन एकदम ऐतिहासिक हाम्रो त्यो पल थियो बहिनीको, कुन दिनमा चाहिँ स्टुडियोभित्र गीत आएको रेकर्ड गर्न भ्याइएछ र त्यो फुटेज हालिदिएछ होइन, नत्र त्यो पनि हाल्न नपाएको भए साँच्चीकै मान्छेले एकदमै औँला ठड्याउन त ठड्याउँथ्यो नि, औँला मात्रै होइन एकदम मुखै ठड्याउँथ्यो होला। मैले अघि पनि भने यदि साँच्चीकै बिमला परियारकै फ्यान हो होइन, बिमला परियारको आवाजलाई मन पराएर सपोर्ट गर्नेहरू हुनुहुन्छ भने त केही पनि भन्नै पर्दैन। हे भन्ने बित्तिकै ए बिमलाको है भनेर चिनिहाल्नुहुन्छ, त्यसमा शङ्का गर्ने ठाउँ अब हुने कुरै भएन।
अब के छ बहिनीसँग सहकार्य तपाईँको आगामी दिनहरूमा हुन्छ कि हुँदैन कि अथवा के छ अब?
मैले
किन भन्दा जे जे भए पनि काठमाडौँसम्म लिएर आएर मिडियासम्म चाहिँ फेस गराइदिएर एउटा चरणमा त तपाईँले पनि बिमलाको लागि होइन, र त्यसको साक्षी हामी पनि छौँ कि होइन, त्यसको साक्षी हामी पनि भएको नाताले के छ अब सहकार्य बिमलासँग पछिल्ला गीतहरूमा हुने नहुने अथवा के छ?
एकदम एकदम
र त्यो बिचमा अलिकति अब बाध्यताको कुरा त आयो होइन, बाध्यता चाहिँ बिमला कस्तो बाध्यतामा परेछिन्?
बिचमा हो त्यो सानो नानी तामझाममा हुलमुलमा हुँदाखेरि कहिले कहिले दिमागले भ्याउँदैन, लिएनन्, त्यो पनि अलग विषय भयो। अब कस्तो खालको बाध्यता भयो होला जुन कि कति ठाउँ इन्टरभ्यूमा स्वयं बहिनीले कै मुखबाट म आज एकदम खुसी छु, मैले भगवान् जस्तो मान्छे भेटाएको छु, मेरो दाइलाई मैले भगवान् मानेको छु, किनभने मेरो आमाको पहिलो सपना पुरा गराइदिनु भएको छ, आज मेरो गीत रेकर्ड गराइदिनु भएको छ भनेर भनिरहनु भएको भिडियो, त्यत्रा भिडियोहरू छन्, गर्नु काम जीवितै अब छँदैछ काम,
बिमलाको एउटा दोहोरी पनि हामीले गराएका थियौँ, त्यो तपाईँसँग दोहोरी गराउँदा पनि ती शब्दहरू त त्यो छ न त होइन।
त्यो पनि छ भनेको छ होइन। अनि त्यही भनिरहँदा ल मलाई त सम्झिन केही छैन, ठिक छ, गरेको कामै गरे छैन भनेर त्यस्तो सुन्नमा आएछ। मैले त्यस्तो सुन्नमा आएर गीत रेकर्ड भएको छैन होइन, म पहिलोचोटि भन्ने जस्तो रेकर्ड छ अरे भन्ने सुनेको, अब यो हो कि होइन मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन होइन। त्यतिसम्मको बाध्यता त के पर्यो होला भन्ने जस्तो चाहिँ लाग्छ मलाई। अब बहिनीले किन भनिन् त नि त्यस्तो, होइन त्यस्तो त नभन्नु पर्ने होइन। अब किन भनिन् बहिनीको यताको कुरा सुन्दाखेरि माया लागेर आउँछ। अब त्यहाँभित्र कथा छ, एकदम मजाले बुझ्नुहोस्, केही कथा छ, एकदम राम्रो कथा छ होइन। कथा लेख्ने मान्छेहरू छन्, मैले चाहिँ त्यसरी बुझेछु, बहिनीको भनाइअनुसार पनि मैले त्यसरी नै बुझेँ।
तपाईँ त्यो जुन भिडियो जुन दिन तपाईँले सुट गर्नुभयो एकदमै नाइट सुट भएको थियो त्यहाँ होइन, र त्यो अन्तर्वार्ता पनि त्यस पछाडि अन्तर्वार्ता हुँदा पनि तपाईँ अलिकति भावुक नै देखिनु भएको थियो कि त्यो अन्तर्वार्ता।
एकदम त्यो दिन त रातभरि होइन, म दुखी थिएँ, एक किसिमले दुखी थिएँ नि। कसरी दुखी थिएँ भने बिमला बहिनीलाई देखाउन पाइनँ, मैले देखाइदिन सकिनँ होइन। अब एक किसिमले बिमला बहिनीको नि भित्री आत्मा खुसी छैन त्यहाँ, किनकि पहिलो गीतमा आफूले गाएको पहिलो गीतमा आफ्नै चित्र देखाएर बस्न नपाउँदा होइन। दोहोरी तपाईँको एउटा कुरो आधिकारिक, तपाईँले जति नै जुनसुकै गाडीहरू चलाउन जान्नुहोस्, जेसुकै होइन सबै चलाउन जान्नुहोस्, तपाईँ ड्राइभर तब मात्रै ठहरिनुहुन्छ कि लाइसेन्स जब पाउनुहुन्छ तपाईँ बल्ल ठहरिनुहुन्छ कि चाहिँ यो चाहिँ हो है गायक है यो भन्ने हो। बाहिरी रूपमा जति नै चर्चित, जति नै इन्टरभ्यू लिए पनि, जति नै दोहोरी गाइएर गरियो भने पनि कसैले सोद्धाखेरि त गायक भन्छस्, तेरो गीत कुन हो त नि भनेर देखाउने भनेको आधिकारिक गीतहरू नै हो। जबसम्म गीतहरू आधिकारिक गीतहरू बजारमा हुँदैनन् तबसम्म गायक नै हुँ भनेर भन्न त्यति मजा आउँदैन होला, मलाई त्यस्तो लाग्छ। अब त्यो आधिकारिक काममा आफूलाई देखाउन नपाउँदा बहिनी कति दुखी थिइन्, त्यसैमाथि म त झन् त्यसै नै एउटा नरमाइलो लाग्ने त त्यत्तिकै भइ नै हाल्यो। एक त बहिनीलाई देखाउन पाइएन, एक त बहिनीको आउन नपाउनुको फेरि अर्को पीडा।
कतिपयले चाहिँ एकदमै कस्तो नराम्रो कमेन्ट पनि गर्नुभएको छ कि हामीले हालेका भिडियोहरूमा पनि त्यो देख्न सकिन्छ होइन, त्यसलाई के भन्नुहुन्छ भन्नुहोस् त?
एकदम म चाहिँ त्यसलाई के भन्छु भने, जस्तो एउटा स्कुलमा एउटा क्लासमा मास्टर एउटै हो, त्यही विद्यार्थी त्यही मास्टरले पढाएको विद्यार्थी एकजना फर्स्ट हुन्छ भने एकजना फेल हुन्छ क्या। आफूले बुझ्न सक्ने कति हो त क्षमता, यथार्थता बुझ्ने कति बुझ्यो त यसले मैले पढाएको कुरा होइन, वास्तविकता त के हो त भन्नेहरूले चाहिँ बुझे उनीहरू फर्स्ट हुन्छन्, ग्रेड ल्याउँछन्। हावामा हिँड्नेहरू चाहिँ फेल हुन्छन्। अब भन्न खोजेको तपाईँले बुझिसक्नुभयो। यो थम्बनेल मात्रै, त्यो दिनको भिडियो मात्रै हेर्दै होइन, यथार्थ कुरा नबुझिकन बोल्नेहरूले चाहिँ गाली गर्नुभएको, गाली गर्न पाइन्छ, मजाले गर्नुहोस्, तर यतिसम्म गाली गर्नुहोस् कि तपाईँले भोलि बुझ्दै जाँदा सुन्दै जाँदा यथार्थ अर्कै भएर तपाईँले गरेको गालीमा पछुताउन सक्ने जति गरेर गाली गर्नुहोस्, त्यति मात्रै गाली गर्नुहोस् भन्छु म चाहिँ।
अब अलिकति यो कुराकानीलाई एकछिन थाती राखेर होइन, तपाईँको गीत सुनौँ एउटा।
मैले बहिनीसँगै गर्ने भनेर होइन, मलाई कुरो पनि आइसकेको थियो कि बिमला बहिनीले हेर्ने बेलामा सो राम्रो रहेछ, सहयोगहरू मैले कति ठाउँमा मागेको थिएँ नि त, त्यसमा हामीलाई सहयोग गर्नु भन्ने ठाउँमा अब वचनहरू ल यसो तालमेल मिलाउँदै गर्नु, तयार भयो भने यसो भन्नु, हामी केही गरौँला नि त भने पछाडि अनि मैले किन त्यो भन्ने त विदेशीले विदेशबाट धेरै भन्ने हो, त्यही भएर उहाँहरूकै कथा व्यथालाई समातेर किन नगराउने त नि गीत भनेर एउटा गीत बनाएको थिएँ। एकदम विशेष मैले बहिनी र म नै गाउने भनेर गरायो यो गीत चाहिँ। अब कतिको सफल भइन्छ होइन। मिठा मिठा सपना सोचेको, थोत्रा थोत्री कपडा खोसेको, बोकेर झोला गएपछि बोकेर झोला अब भेट कति साल होला। मिठा मिठा सपना सोचेको, थोत्रा मोत्रा कपडा खोसेको, बोकेर झोला गएपछि बोकेर झोला अब भेट एक दुई साल नहोला। अब भेट पर एक दुई साल नहोला।
भनेपछि यो चाहिँ तपाईँले अब बनाउनु भएको गीत,
यो बनाएको गीत हो। उहाँहरूको जीवन अब विदेशमा होइन जान,
अनि यसरी तपाईँले यो भर्खर बनाउनु भएको गीत यसरी पब्लिस गरिदिँदा यो चोरी हुँदैन? त्यस्तो डर लाग्दैन?
एउटा कुरामा चाहिँ म एकदमै घमण्डका साथ भन्छु, मलाई जतिसुकै गाली गरे पनि गर्नुहोस् होइन, म यो गाली एकदमै सहन तयार छु। भगवान् मेरो ईश्वर परमेश्वरको आशीर्वादले आशिषले भलै विचित्रै अचम्मै मन पर्ला नपर्ला आफ्नो ठाउँमा छ, सन्तोष सिर्जना, सन्तोष बगर भनेको सिर्जनाको चाहिँ महासागरै हो। यो म एकदम घमण्डका साथले भन्छु, म मेरो लागि मात्रै भन्छु, कसैलाई दाँजेर भन्दिनँ होइन। मलाई चाहिने जति सिर्जना चाहिँ म गर्न सक्छु, मलाई गर्न सक्छु भन्दा नि मेरा ईश्वर परमेश्वरले चाहिँ मलाई त्यो खुबी दिनुभएको छ, एकदमै म thank you भन्छु होइन। चोर्न किन पर्छ र, हामी दाजुभाइ दिदीभाइ होइन मिलेर यो गीत मन पर्यो यसो गरौँ न त भन्नुभए हुन्छ। अब चोर्नु हुन्छ होला जस्तो मलाई लाग्दैन, त्यस्तो दुष्ट मान्छे हुनुहुन्छ होला।
होइन, अहिले त धेरै आउँछ नि त। अब यो गीत चाहिँ कतिपय एरेन्ज भइसकेका गीतहरू स्टुडियोबाटै चोरी भयो भन्ने कुरा आउँछ। अब तपाईँले त यसरी मिडियामा चाहिँ अन्तर्वार्ता दिँदा भन्नुभएको छ होइन, तपाईँको यो लय कसैलाई चाहिँ मन परेर अथवा त्यो शब्दहरू मन परेर अरूले गीत तपाईँभन्दा पहिला निकालिदियो भने त होइन।
ठिकै छ। अब मैले यो जस्ताको तस्तै ठ्याक्कै यही शब्द नै भयो भने त मैले सुनाएको शब्द मेरो यो त मेरै भयो भन्न अलिअलि पाउँछु होला होइन।
तर उस्तै उस्तै अर्थ दिने खालको होइन, झोला बोकेर हिँड्दा त्यो भन्ने अर्थै मिल्न गयो भने त मैले मेरो चोरेको भन्न मिल्दैन। मलाई चाहिँ एउटा सिर्जनामा एउटा कुरो के लाग्छ भने मलाई पछिल्लो क्रममा त्यो जुधेको कुरा एकदम धेरै पछाडि आइरहन्छ। जस्तै मैले एउटा छोरो पाएँ हो, छोरो पाएँ र अर्कोले नि अर्को, मैले पछि एक दुई वर्षपछि अर्कोले अर्को छोरो पायो, अनुहार मिल्यो, सेम मिल्यो होइन। प्रकृतिले त कतिपय बेलाहरूमा होइन सिर्जना यो सृष्टिकर्ताहरूले त फरक उस्तै चिजलाई फरक ढङ्गबाट प्रस्तुत गर्न नसक्ने अवस्थामा हामी जब मान्छेहरू मिल्दैमा चोरेको भन्न चाहिँ मन लाग्दैन मलाई, नभन्नुहोस् भन्छु। अब मेरो छोरो जस्तै गरे जन्मियो भने जन्मिन्छन्, हुन्छन् नि होइन मान्छेहरू, अनि सेम सेम मिल्यो भनेर अब के भन्ने, त्यो मेरो छोरो हो भन्न जाने त्यो कुरो खासै जायज हुँदैन होला क्या।
हजुर।
सिर्जना नि त्यही हो, मसित मैले गरेको थिएँ सिर्जना होइन, अनि अर्को पनि त्यस्तै आयो। ए बाबा त्यो अब सङ्गीतको सबै कुराहरू मलाई थाहा नभए नि त्यही रागहरू त्यही कति के के नटहरू त्यो सङ्गीतका सात सुर के सात सुर भने जस्तो कि त्यही भित्रबाटै खेलेर त्यतैबाटै बनाउने हो जति जे गरे नि। कहिले कतै भास मिल्छ होइन, छेउटुप्पा मिल्छ, बोल्ने शब्दहरू लेख्ने शब्दहरू त्यही 36वटा अक्षरबाट जतिवटा शब्द बनाए नि त्यही 36वटा शब्द वा अक्षरबाट बनाउने हुन्। त्यो खासै चोर्यो भनेर चाहिँ भन्न
तैपनि पछिल्लो समय अब यो चोरीका चर्चाहरू हुन त कतिपय गीतलाई अलिकति भाइरल बनाउन पनि त्यो चोरीका नाटकहरू गर्ने होइन, अब मिल्यो भन्ने त्यो पनि छ, छन त त्यो पनि छ
फेरि त्यो पनि दुई पक्ष नै मिल्ने अनि बिदा गरे जस्तो गर्ने
मिल्ने, यतापट्टि विवाद गरेको जस्तो देखाएर पछि पछि भाइरल बनाएर अनि मिल्यो भन्ने बनाउने त्यस्ता पनि छन्।
मिल्यो हो, त्यो पनि हुन्छन्
त्यस्ता प्रविधिहरू पनि त अहिले नेपाली गीत सङ्गीत क्षेत्रमा त धेरै त्यो छन् होइन। अब तैपनि मैले चाहिँ अब यो तपाईँको एरेन्ज पनि नभइसक्यो गीत यसरी गाउँदाखेरि भन्ने कुरा बोल ठिक छ। अब यो कुरालाई अब यहीँ रोकौँ होइन। अर्को पनि गीत सुनाउनुहुन्छ?
एकदम। एउटा मरे अर्को जातले किन छुन्न, एउटा मरे अर्को जातले किन छुन्न, यस्तो चलन रहिरहन हुन्न, मिलाउ हातमा हात। यो पार्टी नि होइन त्यो पार्टी नि होइन, हामी सबै नेपाली, नेपाल जिन्दाबाद भनौँ नेपाल जिन्दाबाद। हामी सबै नेपाली, नेपाल जिन्दाबाद, सगरमाथा जिन्दाबाद, गौतम बुद्ध जिन्दाबाद, भनौँ नेपाल जिन्दाबाद। यो गीत बनाएको थिएँ होइन, यो पनि रेकर्ड भएको छैन फेरि, यो पनि बनाएको मात्रै हो होइन।
यो
यो कतिखेर कतिखेर
भनेपछि तपाईँ धेरै गीत बनाउने अनि
राख्ने होइन, मन यसो पोखाउने, त्यही।
त्यति हो।
तपाईँहरूलाई मैले सुनाएका सिर्जनाहरू मन पर्यो अथवा यत्रो गाउँ गर्दो रहेछ त, केटोसित खुबी रहेछ है होइन, म लगानी गरिदिन्छु भन्ने त्यस्तो मनमा पलाइदिए हुन्थ्यो भावना भन्छु म चाहिँ। र तपाईँलाई मन पर्यो भने हामी सहकार्य गरौँ, हामी दाइ भाइ मिलौँ, दिदीबहिनी मिलौँ, दाजुबहिनी मिलौँ होइन। तर जस्ताको तस्तै यही अर्थ दिने गरेर तोडमोड गरेर चाहिँ गराउनुहोस्, त्यसमा चाहिँ केही भएन। तर जस्ताको तस्तै टपक्कै टिपेर चाहिँ नलैजानु है भन्न चाहिँ चाहन्छु।
हस् ल हुन्छ, एकदमै यहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, फेरि एकचोटि भन्छु, माया उमार आएको छ। बिमला परियार बहिनीलाई हामीले विशेष अलिकति फोकसमा राखेका छौँ होइन। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् धन्यवाद।